होइन, मैले त्यस्तो भनेको छुइनँ होइन।
उहुँ,
अब जे भए पनि यो कुरालाई नलम्ब्याउँ होइन। आफूले कति दुःख पाइन्छ, कति हुन्छ नि दुःख कष्टहरू पाइन्छ, त्यो आफूले सहन सक्नु पर्यो र त्यसलाई छोडेर आफू चाहिँ अगाडि बढ्न सक्नु पर्यो।
उम्, उम्,
ड्याडीले दिनु भएन नि त मलाई, अनि म आफ्नै जिद्दी भएर अनि एक हप्तासम्म खाना नखाएर होइन।
उहुँ,
म आफ्नो हिसाबले भन्दाखेरि चाहिँ, मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ यो पारिश्रमिकको कुरा नभनौँ कि जस्तो लाग्यो है। यो लकडाउन पछि चाहिँ म आफूले नै लगानी गरेर एउटा सर्ट मुभी बनाउँछु भनेर सोचिरहेको छु होइन।
उम्, उहुँ, ए, ए।
थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, छाडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म यतिखेर तपाईँहरूको माझमा एकजना नायिका मोडलसँग कुराकानी गर्न गइरहेको छु। हुनुहुन्छ हामीसँग, सायद फ्रेममा देखेर पनि तपाईँले चिनिसक्नु भएको छ, नजर अन्दाज गरिसक्नु भएको छ, आशा भुसाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
नायिका मोडल होइन, निकै अब पछिल्लो समयको चर्चित पनि भनौँ, लोकप्रिय पनि भनौँ। कहिलेदेखि सुरुवात गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा अथवा चाहिँ यो कलाकारिता क्षेत्रमा?
धेरै नै वर्ष भयो होइन, तर यति भनेर चाहिँ मैले अलिकति हुन्छ नि
ठ्याक्कै समय नभए नि कति अब 5-7 वर्ष 9-10 वर्षको यो पेरिफेरी हुन्छ नि त,
लगभग भयो होला
एक दशक भइसक्यो।
9-10 वर्ष नै भयो होला।
तपाईँ चाहिँ अब जस्तो गाउँबाट काठमाडौँ आउनुभयो, नायिका बन्छु भनेर आउनुभएको थियो कि यहाँ आइसकेपछि चाहिँ यो कलाकारिता क्षेत्रमा लाग्नुभयो?
होइन, मेरो सानैदेखिको रुचि भनेको यो क्षेत्रमा आउनु थियो होइन। अब म सानो छँदा पनि अब स्कुलहरूमा पार्टिसिपेन्टहरू कार्यक्रमहरूमा भाग लिइरहने गर्थेँ होइन। सो अनि झन् काठमाडौँ आइसकेपछि त मलाई धेरै वातावरण ऊ भयो कि होइन, वातावरण मिल्यो यहाँ आइसकेपछि एक्टिङ सिक्ने, डान्स सिक्ने, अनि त्यसै क्रममा।
ए भनेपछि तपाईँ स्कुलमा पढ्दाखेरि पनि यो विभिन्न क्रियाकलापमा भाग लिनुहुन्थ्यो, गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर, गाउन चाहिँ गाउँदिनँ थिएँ, नाच्थेँ, प्रोग्रामहरूमा भाग लिन्थेँ।
नाच्नुहुन्थ्यो है। अनि त्यस्तो कुनै क्षण छ स्कुलमा चाहिँ जस्तो अब प्रथम द्वितीय तृतीय हुन्छ नि, त्यस्तो खालको कुनै क्षण?
हजुर हजुर, स्कुलमा प्रोग्राम हुँदाखेरि चाहिँ मैले हाम्रो हुन्छ नि वार्षिक कार्यक्रम हुन्छ होइन, त्यसमा भाग लिँदा चाहिँ प्रथम भएको थिएँ।
कार्यक्रमहरू? त्यो चाहिँ स्कुलमा जिल्ला स्तरीय पनि भयो कि अथवा चाहिँ स्कुलकै जस्तो आन्तरिक मात्रै?
हजुर, स्कुलकै प्रोग्राममा।
प्रथम हुनुभयो होइन?
हजुर,
त्यसले चाहिँ कस्तो खालको ऊर्जा दियो तपाईँलाई यो क्षेत्रमा लाग्नलाई? शक्ति आउँछ नि, ओहो म नि सक्दा रहेछु।
म हजुर, अब मेरो इच्छा नै अब यो कलाकार के अरे क्षेत्रभित्र आउनु होइन, यो इन्डस्ट्रीभित्र आउनु थियो। र अनि मलाई चाहिँ अब त्यसले गर्दाखेरि ओ मैले पनि सक्छु कि होइन, म पनि राम्रो कलाकार बन्छु कि भन्ने त्यो चाहिँ भावना आफूलाई पनि थियो।
तपाईँले पहिलो फिल्म कुन फिल्म खेल्नुभयो? चलचित्र
मेरो पहिलो फिल्म दुश्मनी।
दुश्मनी।
हजुर
तपाईँले स्कुल पढ्दाखेरि जस्तो अब कलाकारिता क्षेत्रमा लाग्छु, त्यो जुन तपाईँले अभिनय गर्दाखेरि त्यहाँ नाच्दाखेरि प्रथम हुनुभयो, त्यस पछाडि चाहिँ म अझ सक्छु भन्ने लाग्यो होइन?
हजुर
तर वास्तविक यो चलचित्रमै काम गर्दाखेरि र त्यो आफूले सोचेको मात्रैमा चाहिँ के फरक पाउनुभयो? कतिको दुःख हुँदो रहेछ, स्ट्रगल कतिको हुँदो रहेछ?
हजुर, अब सोचेको र यथार्थ भोगाइ त धेरै नै फरक भइहाल्छ होइन।
हजुर।
हामीले के सोचेर कल्पना गरेर आउँछ, ओहो यस्तो होला, ओहो यस्तो होला भन्ने हुन्छ, तर हामीले भोगेको कुरा भने आफैलाई थाहा हुन्छ नि होइन, के भोगेको छ भनेर। सो अनि बाहिरबाट त्यो टाइममा चाहिँ आफूले सोच्दाखेरि चाहिँ हो यस्तो त म गर्न सक्छु, यो गर्न सक्छु होइन, वा कति रमाइलो समथिङ हुन्छ नि, यस्तै यो हुन्थ्यो। तर जब मैले दुश्मनी चलचित्र, मेरो पहिलो दुश्मनी मैले चलचित्र गरिसकेपछि त्यहाँ हुने हुन्छ नि दुःखहरू त्यतिखेर मैले भोगेँ क्या। त्यही भएर सोचेको र यथार्थमा धेरै नै फरक पाउँदो रहेछ। हजुर, भोगाइमा चाहिँ।
भोगाई होइन, देख्नु र आफूले भोग्नुमा धेरै फरक छ भन्ने कुरा।
हजुर हजुर
तपाईँले दुश्मनी चलचित्र खेल्नुभयो होइन, मोडलिङ गरिरहँदाखेरि त्यो अवसर चाहिँ कसरी प्राप्त भयो त?
हजुर, मैले म्युजिक भिडियो गरेको थिएँ एउटा होइन।
हजुर।
त्यो म्युजिक भिडियोमा चाहिँ अनि एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँ दाइले चाहिँ अनि मैले एक्टिङ सायद उहाँको नजरमा राम्रो गरेँ होला होइन, एक्टिङ राम्रो गरेँ भनेर अनि दाइले भन्नुभयो आशा यस्तो यस्तो छ मुभीको होइन, एकचोटि तिमी अडिसन दिन जाऊ। त्यतिखेर अनि यहाँ चापागाउँ स्टुडियो थियो होइन, त्यहाँनिर चाहिँ अनि उहाँले अनि अडिसन दिन जाऊ भनेर अनि म त्यहाँ गएको थिएँ, अडिसनमा पास पनि भएँ।
पास हुनुभयो है?
अनि त्यसपछि मैले चलचित्र गरेँ होइन।
चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो। अहिलेसम्म कतिवटा चलचित्र चाहिँ तपाईँले चलचित्रमा अभिनय गर्नुभएको छ?
मैले खासै धेरै त गरेको छुइनँ होइन, मैले 5-6 वटा।
आधा दर्जनभन्दा मास्टर चाहिँ चलचित्रमा खेल्नुभयो होइन, त्यो अवसर मिलिरहेको छ।
हजुर, त्यति गरेँ।
एउटै गरे पनि, बिसौँवटा गरे पनि, सयौँ करोडौँ गरे पनि होइन, सुरुवात एउटाबाट हुन्छ होइन।
हजुर हजुर
तपाईँले दुश्मनी चलचित्रमा जुन अभिनय गर्नुभयो त्यतिखेर चाहिँ यही क्षेत्रबाट अगाडि बढ्छु लागेको थियो कि अथवा चाहिँ म मोडलिङ क्षेत्रतिर फर्किन्छु जस्तो लागेको थियो?
हजुर।
त्यो त्यहाँको सङ्घर्षले गर्दाखेरि, त्यहाँको भोगाइले गर्दाखेरि, त्यहाँको दुःखले गर्दाखेरि, हरेक पीडाले गर्दाखेरि चाहिँ होइन यो क्षेत्रमा जाँदिनँ बरु अन्य क्षेत्रमा लाग्नु जस्तो लागेन?
होइन, मेरो सानैदेखि यही क्षेत्रमा होइन कलाकारिता, राम्रो कलाकारिता बन्नु भन्ने थियो नि त होइन। त्यही भएर नि अब दुःख नगरी त कहाँ नै सक्सेस हुन्छ र होइन, दुःख नगरी त अगाडि बढ्नै सकिँदैन। सो मैले यही लाइनलाई नै होइन अगाडि बढ्छु भनेर सोचेको थिएँ, कलाकारितै क्षेत्रलाई अगाडि बढाउँछु।
पक्कै पनि। ए, भनेपछि जति सङ्घर्ष भए पनि, जति दुःख भए पनि म चाहिँ यसैलाई निरन्तरता दिन्छु भन्ने तपाईँलाई लाग्यो।
हजुर
अहिलेसम्म चाहिँ आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ होइन।
हजुर।
कस्तो खालको रेस्पोन्स आउँछ तपाईँको घर परिवार, समाज अनि तपाईँलाई चिन्ने साथीभाइहरूले चाहिँ कस्तो खालको फिडब्याक अथवा रेस्पोन्स दिनुहुन्छ?
अहिलेसम्म चाहिँ मेरो फ्यामिलीले एकदमै मलाई सपोर्ट गरिरहनु भएको छ होइन, गर अझै राम्रो गर, योभन्दा पनि तिमीले अझै राम्रो गर्नुपर्छ। साथै मसँग साथीसँग जो हुनुहुन्छ साथीहरू, आफन्तहरू होइन, उहाँहरूले पनि मलाई राम्रै सजेसन गर्नुहुन्छ, राम्रो गर्छौ, राम्रो गर, अझै प्रगति गर भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि फ्यामिली सपोर्ट छ।
हजुर।
कतिपय चाहिँ मैले धेरै अन्तर्वार्ताहरू लिँदाखेरि होइन, हामीलाई चाहिँ गाह्रो छ, झन् यो क्षेत्रमा प्रवेश गरेपछि हामी अब छोरी मान्छेलाई गाह्रो हुन्छ, यो खालको गुनासो भनौँ अथवा चाहिँ त्यो खालको चाहिँ एउटा व्यक्त गर्नुहुन्छ अभिव्यक्ति होइन दिनुहुन्छ। तपाईँलाई चाहिँ त्यस्ता गाह्रो सङ्घर्षको बावजुद पनि सपोर्ट गरिरहनु भएको रहेछ। तपाईँलाई त्यस्तो मनमा कहिले काहीँ लाग्दैन?
होइन, यस्तो थियो, पहिला पहिला सुरुमा त मेरो ड्याडीले मलाई यो फिल्डमा, मतलब ड्याडीलाई चाहिँ के थियो भने मलाई नर्स बनाउने, मेरो ड्याडीको सपना। अनि म चाहिँ फेरि यो फिल्डतिर लागेँ होइन, मलाई यो फिल्ड मनपर्ने। अनि त्यसपछि आएर ड्याडीले मलाई यो फिल्डमा आउनै दिनु भएन होइन, मलाई डान्स सिक्न पनि दिनु भएन, एक्टिङ भनौँ न यो क्लास जोइनै गर्न दिनु भएन कि। अनि ड्याडीसँग अनि मैले कति, ड्याडी अहिले पनि भन्नुहुन्छ मलाई होइन, तिमीले एक हप्तासम्म भात खाएनौ भनेर
त्यो सिक्न नपाउँदाखेरि।
नपाउँदा यो फिल्डमा आउन ड्याडीले दिनु भएन नि त मलाई। अनि म आफ्नै जिद्दी भएर अनि एक हप्तासम्म खाना नखाएर होइन,
अहिले चाहिँ उहाँले के भन्नुहुन्छ तपाईँको बुवाले?
एकदम जिद्दी छौ तिमीले, जिद्दी गरेको तिमीले पुरा पनि गरिरहेछौ, अझै राम्रो गर भन्नुहुन्छ अहिले चाहिँ।
भनेपछि अब जो तपाईँको बुवाले चाहिँ तपाईँलाई नर्स बनाउन चाहनुहुन्थ्यो, तर तपाईँ यो क्षेत्रमा लाग्नुभयो, आफ्नो भित्रैदेखि इच्छा भएको भएपछिमा कसैले छेक्न नसक्दो रहेछ भन्ने पनि दर्शकहरूले पाठ सिक्दा भयो होइन।
हजुर हजुर हजुर।
जस्तो त्यो बावजुद भनौँ न एक हिसाबले भन्दा परिवारको त्यतिखेरको सपोर्ट नहुँदा नहुँदै पनि तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ। तपाईँ जस्तै अन्य जुन क्षेत्रमा यो क्षेत्रमा आउने भाइ बहिनी हुन सक्नुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ?
यदि कुन आफूलाई होइन, आफूलाई कुन फिल्डमा जान आफू सक्सेस छु, म गर्न सक्छु जस्तो लाग्छ होइन, त्यो फिल्डै रोज्दा हुन्छ होइन। आफ्नो ड्याडी मम्मीले पनि नराम्रो त उ गर्नुहुन्न होइन। जस्तै अब मेरै कुरा गरौँ, ड्याडीले मलाई नर्स बनाउन थाल्नु भएको थियो होइन, नर्स भन्नुभएको थियो। मेरो मनमा के थियो होइन, म यही फिल्डमा अगाडि बढ्छु, म सक्सेस हुन्छु भन्ने थियो नि त होइन। अब आफूले म यो फिल्डमा सक्छु, म अगाडि बढ्न सक्छु, म मिहिनेत गर्न सक्छु होइन भन्नुभयो भने म त भन्छु आफ्नो आफ्नो भित्री मनले के भन्छ त्यही गर्नुहोस् भन्ने।
इच्छा छ भने उपाय जति पनि हुन्छ भन्ने कुरा।
हजुर हजुर, आफ्नो भित्रीमा अब तर आफू तर त्यो बाटोमा हिँड्नलाई होइन आफूले कति दुःख पाइन्छ, कति यो हुन्छ नि दुःख कष्टहरू पाइन्छ, त्यो आफूले सहन सक्नु पऱ्यो र त्यसलाई छोडेर आफू चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो।
त्यसरी गयो भने सफलता हासिल गर्न सकिन्छ होइन।
हजुर हजुर।
पक्कै पनि अब तपाईँ चाहिँ जुन क्षेत्रमा लाग्दाखेरि एक्टिङको क्षेत्रमा लाग्नुभयो, अभिनयको क्षेत्रमा लाग्नुभयो, त्योभन्दा अगाडि चाहिँ केही सिक्नु भएको थियो कि थिएन?
यो फिल्ड यो क्षेत्रमा आउनुभन्दा अगाडि मैले डान्स एक्टिङ सिकेको हो।
अगाडि डान्स चाहिँ सिक्नु भएको थियो है।
डान्स एक्टिङ सिकेको मैले। डान्स चाहिँ मैले निशा शाह र मनिषा राईसँग सिकेको।
कति कति सिक्नुभयो
मैले डान्स त मैले 3-4 वर्ष सिकेँ होला डान्स त्यो टाइममा।
समयावधि? कति वर्ष सिक्नुभयो है?
अहिले पनि सिकि नै रहेको छु होइन।
होइन, कुनै पनि क्षेत्र अब पूर्णता त हुँदै हुँदैन होइन, सिकिरहेको हुन्छ, झन् बुझ्यो झन् गाह्रो भने जस्तै होइन, जति अरूले देख्दा ओहो त्यति राम्रो छ नि किन सिक्नु पऱ्यो भन्ने त लाग्छ होला, र पनि आफूभित्रमा चाहिँ अझै सिक्नुपर्छ भन्ने छ।
हजुर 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 हजुर।
हामी आशा भुसालसँग कुराकानी गरिरहेका छौँ, नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ। तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनेछ पक्कै पनि यो विश्वास लिएका छौँ। यो क्षेत्रमा आइसकेपछि जस्तो धेरै मान्छेहरू चाहिँ के गुनासो गर्छन् भने यही क्षेत्रमा लागेर बाँच्ने त्यति सहज छैन, बाँच्न पुग्छ अथवा पुग्दैन होइन, अलिकति गाह्रो छ भन्छन्। तपाईँलाई चाहिँ यही क्षेत्रबाट बचाइरहेको छ कि अन्य कुनै अन्य पेसामा नै आबद्ध हुनुहुन्छ?
म अहिलेसम्म त यही पेसामा मात्रै हो, अन्य पेसामा छुइनँ होइन। तर म मेरो कुरा गर्दाखेरि चाहिँ म सन्तुष्टि छु, पुगिरहेको छ भन्छु म चाहिँ।
यही क्षेत्रमा निरन्तर रूपमा लागिराख्नु भएको छ, अन्य पेसाहरू छैन।
हजुर।
कलाकारहरूको गुनासो चाहिँ के पनि आउँछ भने नि आशा चाहिँ, जस्तो धेरै कलाकारहरू चाहिँ हामीलाई बाँच्न पनि गाह्रो हुन्छ, यही क्षेत्रमा लागेर हामी अन्य पेसा पनि अगाल्नुपर्छ भन्छन्। तपाईँलाई चाहिँ त्यो खालको पीडा परेको छ कि छैन?
मलाई अहिलेसम्म त परेको छैन होइन। मैले यो क्षेत्रबाहेक मैले आफ्नो व्यवसाय चाहिँ ब्युटी पार्लर गरेको छु होइन।
जस साइडमा केही त छ नि, मैले यही कुरा ल्याउन खोजेको थिएँ, अहिले आएर तपाईँले कुरा गरिराख्नु भएको छ होइन, त्यसले पनि सपोर्ट गरिरहेको छ।
छ। हुन्छ। हजुर हजुर।
कुनै पनि व्यक्तिहरू जस्तो नितान्त कलाकारिता क्षेत्रमा मात्रै लाग्छु भन्ने व्यक्ति जसले चाहिँ साइड केही व्यवसाय छैन भने त्यो मान्छे बाँच्न सक्ला कि नसक्ला यस क्षेत्रमा?
सक्ला र नसक्ला भन्दा पनि होइन, आफ्नो अब जुन उद्देश्य त छँदैछ होइन, जुन उद्देश्यको लागि हामी अगाडि बढेको छौँ त्यो त छँदैछ, तर पनि साइडमा केही बिजनेसहरू भयो भने चाहिँ अलि जीवन अलि सहज हुन्छ कि बाँच्नलाई भन्ने लाग्छ।
जस्तो अहिले चाहिँ अब कोरोना भाइरसको कारण संसारै महामारीमा छ, नेपालमा पनि त्यसको प्रभाव छ, हामी निषेधाज्ञामा छौँ, लकडाउनमा छौँ।
हजुर
यस्तो बेला धेरै कलाकारहरू बाँच्न गाह्रो भएको छ, त्यस कारणले पनि साइडमा केही व्यापार अथवा बिजनेसहरू चाहिँदो रहेछ भन्ने कुरा सिकाइरहेछ।
हजुर हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ अन्य साथीहरू जस्तो कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई चाहिँ त्यस्ता केही सुझाव छन् ताकि उहाँहरूले यस्तो वेबाट गयो भने चाहिँ राम्रो हुन्छ है, कलाकारिता क्षेत्रमा मात्रै नलागेर अन्य केही व्यवसाय पनि गर्दाखेरि राम्रो हुन्छ है, त्यस्ता कुनै सुझावहरू भए दिन सक्नुहुन्छ?
कलाकारिता क्षेत्र बाहेक आफूले हुन्छ नि साइडमा केही बिजनेसहरू गर्यो भने एकदमै आफूलाई राम्रो हुन्छ होइन, एकदमै फाइदा हुन्छ। अब कहिले सुटिङ होला जस्तै हुन्छ नि, अब महिना दिनमा 10 दिन सुटिङ होला अरे, बाँकीको दिन के गर्ने त हामीले होइन। अब 20 दिन बाँकी रह्यो भने त 20 दिन त आफ्नो बिजनेस गर्न सकियो नि त, आफ्नो पार्ट टाइम बिजनेस गर्न सकियो होइन। त्यो गर्दा पनि धेरै राम्रो हुन्छ।
अहिले चाहिँ कतिको अफरहरू आइरहेछ आशा भुसाललाई?
अहिले त्यस्तो लकडाउन छ।
अनि लकडाउनको त आफ्नो ठाउँमा छ, त्यो त अब सबै कुराहरू छँदैछन्, र पनि अब लकडाउन पछिका योजनाहरू हुन्छन्, कतिवटा मुभीबाट चाहिँ अफर आइरहेछ
अहिले मुभी भन्दा पनि अहिले मुभीको चाहिँ खासै छैन होइन।
अथवा चाहिँ अन्य
यो जुन अहिले यो कोभिडको कारणले गर्दा, अहिले महामारी भएको कारणले गर्दाखेरि फिल्महरू चाहिँ अहिले खासै त्यस्तो बनेको छैन होइन।
अनि म्युजिक भिडियोतिरबाट चाहिँ अफर आएको छ कि छैन अहिले?
हजुर, म्युजिक भिडियोहरूबाट चाहिँ भइरहेको छ, आइरहेको छ
सबैको गुनासो के हुन्छ भने कति चाहिँ पारिश्रमिक लिन्छन् होइन, कसरी बाँच्छन् भन्ने कुरा आउँछ। आशा भुसालले चाहिँ कति पारिश्रमिक लिनुहुन्छ एउटा चलचित्रको अभिनय गरे बापत?
होइन। भन म्युजिक भिडियोमा
चलचित्रमा म्युजिक भिडियोमा फरक फरक होला होइन,
हजुर नभनौँ होला यो चाहिँ होइन।
भन्दा भयो नि त अरूलाई नि ओहो यति म पनि यस्तो गर्छु, यो क्षेत्रमा आएर यति कमाइँदो रहेछ भन्न सक्छ नि त,
होइन, म आफ्नो हिसाबले भन्दाखेरि चाहिँ, मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ यो पारिश्रमिकको कुरा नभनौँ कि जस्तो लाग्यो है।
नभन्ने है, भन्दा हुन्छ।
नभनौँ, होइन नभनौँ।
पक्कै पनि तपाईँले बाँच्न सक्ने तपाईँको अभिनयलाई हेरेर, तपाईँको क्षमतालाई हेरेर त्यो पारिश्रमिक पाउनुहुन्छ, यसरी बुझौँ है।
हजुर हजुर हजुर
अब मान्छेहरू फेरि महँगो भयो होइन, फलानालाई ल्याउनु खोजे महँगो भयो, साह्रै हाई रेट भयो भन्छन्, त्यही कारणले मैले भन्न खोजेको थिएँ, तपाईँले त्यसलाई सेपरेटमा राख्नुभयो।
हजुर।
पक्कै पनि दर्शकहरूले बुझ्नुभयो, उहाँलाई चाहिँ जस तपाईँले चाहे जति तपाईँको मनबाट त्यति दिँदा हुँदो रहेछ भन्ने भयो भने उहाँले खेल्नुहुन्छ होइन।
मनबाट।
जस्तो दर्शकहरूले चाहिँ म यति दिन्छु, कसैले लगानी गर्दैछ भने म यति लगानी गरेँ भने पक्कै आशा भुसाल आउँछ, खेल्छ, अभिनय गर्छ भन्ने चाहिँ लाग्छ। त ठिक छ, त्यतातिर कुरा हामी नजाउँ होइन, तपाईँले अलिकति अब प्राइभेसीको कुराहरू होला नि होइन।
हजुर हजुर
हामी नायिका तथा मोडल आशा भुसालसँग कुराकानी गरिरहेका छौँ। तपाईँले विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, जहाँबाट जुन मिडियाबाट हेर्दै हुनुहुन्छ तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यो पनि तपाईँलाई मैले अनुरोध गरेँ। आशा भुसालसँग कुराकानी गरिरहेका छौँ हामी यतिखेर होइन। आशाजी, अब चाहिँ अलिकति रमाइलो कुराकानी गरौँ।
हजुर।
यति राम्री नायिका, गायिका, के अरे मोडल पनि हुनुहुन्छ, धेरै प्रस्तावहरू आयो होला है तपाईँलाई?
आउन त आइहाल्छ नि।
धेरै आउँछ है, माया गर्नु त पायो नि।
हजुर,
अनि कतिजनाको चाहिँ अस्वीकार गर्नुभयो?
धेरैजना हुनुहुन्छ।
स्वीकार चाहिँ कतिजना गर्नुभयो?
स्वीकार चाहिँ एकजनाको मात्रै गरेको थिएँ
र स्वीकार नै धेरैजना गर्नुभएको छ कि भनेर मैले
होइन, गरेको थिएँ त्यो टाइममा।
भनेपछि ब्रेकअप भइसक्यो थिएँ भनेपछि त त्यही बुझिन्छ नि, दर्शकहरूले त्यही बुझ्नुहुन्छ।
हजुर हजुर, केही मिसअन्डरस्ट्यान्डिङ भएर।
त्यो कसरी मिसअन्डरस्ट्यान्डिङ भयो? पहिलातिर चाहिँ अब लभबाटै सुरु भयो होला, निकै लामो समय चाहिँ अफेयर चल्यो होला, किन बुझ्नु भएन त?
हजुर,
बुझाइ कसको गलत भयो, तपाईँको कि तपाईँको चाहिँ जुन मान्छेले प्रेम गरेको थियो?
गल्ती अब सायद दुवैबाट थियो होला होइन?
एकजनालाई मात्रै चाहिँ दोष दिन्न भन्ने यहाँको कुरा रह्यो होइन?
होइन, उहाँको पनि गल्ती थियो होला, मेरो पनि गल्ती थियो होला, सो त्यही भएर।
अनि त्यो जुन ब्रेकअप हुँदा चाहिँ दुवैजनाको अन्डरस्ट्यान्डिङमा चाहिँ ब्रेक भएको कि तपाईँको एकहोरोबाट चाहिँ म तपाईँसँग लभ गर्न सक्दिनँ, तपाईँसँग जीवन कटाउन सक्दिनँ भन्नुभयो?
होइन होइन, मैले त्यस्तो भनेको छुइनँ होइन। अब जे भए पनि यो कुरालाई नलम्ब्याउँ होइन। उहाँको तर्फबाट पनि होइन, उहाँको तर्फबाट पनि गल्ती थियो, मेरो तर्फबाट पनि गल्ती थियो।
होइन, केही छैन, केही छैन। तपाईँको चाहिँ दुवैको बुझाइमा अहिले चाहिँ त्यसलाई त्यो यात्रा अगाडि बढ्न सकेन।
हजुर,
अब चाहिँ त्यस्तै होइन, चाहे जस्तै भनौँ न, मनले खोजे जस्तै दिलले खाएको आयो भने त्यो खाली सिट भर्नुहुन्छ कि भर्नुहुन्न?
अहिले त्यस्तो कुनै पनि सोच छैन।
योजनामा हुनुहुन्न। पक्कै पनि राम्रोसँगले चाहिँ बुझेर होइन, जीवनको कुरा हो, वैवाहिक सम्बन्ध भनेको ख्याल ख्यालमा हुने कुरा रहेन होइन, लामोसम्म ताकि मृत्यु पर्यन्तसम्म भनौँ न त्यतिखेरसम्म जानुपर्छ, अन्डरस्ट्यान्डिङमा जानु होला।
हजुर हजुर हजुर,
अब चाहिँ त्यस्तो नहोस्, पक्कै पनि एकचोटि त्यो खालको जुन तपाईँको मिसअन्डरस्ट्यान्डिङ भयो अब चाहिँ त्यसलाई सही बुझाइमा जानुहुनेछ, यो विश्वास गरौँ। पक्कै पनि निकै बहुप्रतिभाको धनी होइन नायिका हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरेका छौँ आशा भुसाल। यहाँ गीत पनि गाउनुहुन्छ, मैले सुनेको छु गुनगुनाउनु भएको।
कहिलेकाहीँ त्यस्तो
पक्कै पनि दर्शकहरूको लागि रमाइलोको लागि पनि एउटा गीत गाइदिनुहोस् न।
स्वर चाहिँ राम्रो छैन होइन, तर
होइन, एकदम राम्रो छ, मिठास छ, आवाजमै थाहा हुन्छ, अघिदेखि बोल्दा नै कति राम्रो छ।
म ट्राई चाहिँ गर्छु।
Okay, try is the best.
थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, छाडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू।
वाह,
Thank you.
जब कि हँसाएर बिताउनु पर्ने रात रोएर बिताउनु भयो होइन?
यो छुटेर गएको प्रेमीको सम्झनामा गाइएको गीत हो।
होइन होइन होइन, मलाई मनपर्छ त्यो।
जब अघि ब्रेकअप भयो भन्नुभयो नि, त्यो पछाडि गाउनुभएको गीत रहेछ।
होइन होइन,
तपाईँले गाउनुभन्दा पनि गुनगुनाउँदै हिँड्ने,
मलाई एकदमै मनपर्छ, मैले गुनगुनाउँदै
धेरै
मन पराउनु पनि त एउटा विशेषता हुन्छ नि त।
होइन, मलाई प्रायः जस्तो सेन्टिमेन्टल गाना नै धेरै मनपर्छ।
आशा भुसालको अबको योजना के छ?
अबको यो लकडाउन पछि चाहिँ म आफूले नै लगानी गरेर एउटा सर्ट मुभी बनाउँछु भनेर सोचिरहेको छु होइन। त्यसको लागि चाहिँ अब स्क्रिप्टहरू चाहिँ अब काम भइरहेछ भनौँ न।
ए स्क्रिप्ट लेखन शैली अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर,
त्यो सर्ट मुभी कस्तो खालको बन्छ, त्यसले कस्तो खालको सन्देश दिन्छ समाजलाई?
यो चाहिँ ट्रायङ्गल लभ स्टोरीको उसमा बनाएको छु होइन।
तपाईँकै लगानीमा।
हजुर,
पक्कै पनि तपाईँले जुन सर्ट मुभी बनाउँदै हुनुहुन्छ, सफलताको शुभकामना, समाजलाई चाहिँ सकारात्मक सन्देश दिने खालको होस्, नकारात्मक कुराहरू हटाउने खालको चाहिँ देखियोस् होइन।
thank you. हजुर,
दर्शकहरूको आशा पनि यही छ, अपेक्षा पनि यही छ, कस्तो खालको आउँछ भनेर उहाँहरू वेटिङमा पनि हुनुहुन्छ। सगर चाँडै गर्नुहोस्। हुन त यो अब निषेधाज्ञा छ, निषेधाज्ञा पछिको जब त्यो सहज वातावरण हुन्छ होइन। हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई चाहिँ जस्तो ती कुराहरू हुन्छन् मनमा जसले चाहिँ समाजलाई अथवा चाहिँ दर्शकहरूलाई यो कुराहरू भन्न पाएको भए हुन्थ्यो, त्यस्तो लागेको छ भने भन्न सक्नुहुन्छ। केही कुराहरू हुन सक्छन् होइन, मैले सोध्न छुटाएका समग्रमा त आइसक्यो यो क्षेत्रको सङ्घर्षको विषयमा, यो क्षेत्रमा चाहिँ गरेको आफ्ना हरेक क्रियाकलापको विषयमा आइसकेको छ। केही त्यस्ता कुराहरू छन् आज यो अन्तर्वार्ता मार्फत भन्नै पर्ने दर्शकहरूलाई, मलाई होइन। जस्तो अहिले त निषेधाज्ञा छ, लकडाउन छ होइन, यो समयलाई चाहिँ तपाईँले कसरी सदुपयोग गरिरहनु भएको छ?
अब घरमा फ्यामिलीसँग बस्ने होइन, त्यसपछि आएर बुकहरू पढ्ने, अनि त्यसपछि आफू मैले जुन अघि भनिहालेँ होइन, मेरो सर्ट मुभीको लागि तयारी गर्दैछु होइन, त्यसको लागि स्क्रिप्टहरूको लागि पनि अब
हजुर। तयारी गर्दै हुनुहुन्छ, तयारी गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ होइन।
तयारी गर्दै अगाडि बढिरहेको छु होइन, त्यसरी नै बितिरहेको छ।
पक्कै पनि अब बुक भनेपछि मलाई पनि अत्यन्तै इन्ट्रेस्टको विषय होइन। कस्तो खालको बुकहरू चाहिँ तपाईँको रोजाइमा पर्छन्?
साहित्य प्लस राजनीति मलाई एकदम इन्ट्रेस्ट लाग्छ।
साहित्य। हुन त अब साहित्यका पनि धेरै विधाहरू छन्, कथा, कविता, गजल, मुक्तक, सायरी होइन।
हजुर,
तपाईँ चाहिँ अब उपन्यास पढ्नुहुन्छ कि गजलहरू अथवा चाहिँ कथा कविताहरू, कुन क्षेत्रको चाहिँ बढी इन्ट्रेस्टिङ?
कथा।
कथा है। कुनै याद छ ठ्याक्कै आफूले पढेको चाहिँ यस्तो इन्ट्रेस्टिङ कथाहरू?
छैन त्यस्तो याद।
ठ्याक्कै याद चाहिँ छैन, पढेर जस्ट त्यही बेलामा चाहिँ इन्जोय लिनुभएको छ।
हजुर,
इन्टरनेटतिर चाहिँ कतिको ध्यान जान्छ, सामाजिक सञ्जालतिर
जान्छ,
कति चलाउनुहुन्छ दिनमा?
धेरै नै चलाइरहेको हुन्छु लगभग। झन् अहिले त लकडाउनको बेलामा त जतिखेर पनि इन्टरनेटै हुन्छ।
पक्कै पनि यो समयलाई सदुपयोग गर्नुहोस् होइन। सबैको यो अवस्था कोरोना महामारी छ, यहाँबाट बच्नुहोस्, बचाउँ होइन, यही हामी सन्देश दिन्छौँ। अन्त्यमा केही भन्नुहुन्छ?
यस्तो कोभिडले अहिले देशभरि महामारी फैलिएको छ। तपाईँहरू आफ्नो सुरक्षा गर्नुहोस् होइन, घरबाट बाहिर ननिस्किनु होला। यदि निस्किनै परे पनि अब हात मुख राम्रोसँग छोपेर निस्किनु होला भन्न चाहन्छु।
स्वास्थ्य मापदण्ड पालना गर्नुहोला है।
स्वास्थ्य हजुर, नियम कानुनको पालना गर्नुहोला।
फेरि दर्शकहरूले भन्दै हुनुहुन्छ होला यतिखेर यही कुरा भन्दा तपाईँहरूले खोइ मास्क लगाएको भनेर पक्कै पनि कमेन्ट त्यस्तै आउँछ होला, मैले विश्वास चाहिँ पक्कै यो कमेन्ट नगरिदिनु होला, किनभने हामी डिस्टेन्स पनि मेन्टेन गरेका छौँ र हामी स्टुडियोभित्र छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी बाहिर जाँदाखेरि हामी पनि सुरक्षित भएर निस्किन्छौँ। तपाईँहरू पनि सुरक्षित रहनुहोस्, यो समयलाई सदुपयोग गर्नुहोस्। तपाईँ विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँले आफ्नो सुरक्षा आफै गर्नुहोस् र घर परिवार हुँदै समाज हुँदै राष्ट्रलाई नै योगदान दिनुहोस् कि यो कोरोना महामारीबाट बच्न र बचाउनको लागि। हामी यही भन्दै यहाँलाई धेरै धेरै धन्यवाद छ, छुटिन्छौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।